जीवनमा जति धेरै सिप जान्यो नि त्यति नै सजिलो हुन्छ जिन्दगी जिउनका लागि। आजभन्दा 10-15 वर्ष अघि सिकेको यो ठेला कुदाउन आज मलाई काम लागेको छ।
आज अलिक डरै हुन्छ, पसिना त लास्टै आयो नि। तर यो कुदाइरहेको हो मैले पहिले गाउँघरतिर। यो कस्तो बेलामा कुदाइन्छ भने पहिले पहिले झापा मोरङतिर गाउँघरमा बिहे व्रतबन्ध हुँदाखेरि कुर्सी बोक्न अनि त्यो बिहे व्रतबन्धमा चाहिने सामान बोक्न अनि दराजहरू यस्तो यस्तो बोक्न युज गरिन्थ्यो। यो त बच्चामै सिकेको, हात छोडेर कुदा भने पनि कुदाइन्थ्यो।
र आज पनि यो ठेला कुदाएर म एउटा महत्त्वपूर्ण काम गर्दैछु। यहाँहरूलाई यो सानो अपडेट लिएर तात्तातो खबरमा भिडियो बनाएर हालेको छु। म अहिले पूर्वमा छु। ढुङ्गाना परिवारको घर वरिपरि कम्पाउन्ड लाउनका लागि काठमाडौँदेखि यहाँसम्म आएको छु।
पोस्टहरू चाहिँ जुन पिलरहरू चाहिँ लिएर ढुङ्गाना परिवारको घर जाँदैछौँ र आज केही काम आज हामी गर्दैछौँ। अत्यन्तै दुःखद कुरा चाहिँ के भयो भने वृद्ध बुवा अहिले आइसियुमा राख्नु भएको छ ढुङ्गाना परिवारको।
र यो परिवारमा 5जना छोराछोरी शारीरिक र मानसिक कमजोर छन्। एकजना आमाले ती 5जना छोराछोरीलाई अहिले हेरेर बस्नुभएको बिजोग भिडियोहरू यहाँहरूले हेरिसक्नु भएको छ। सायद यस्तो बिजोग कहीँ पनि नहोला।
र धेरै सहयोगीहरूले सहयोग पठाउनु भएको छ ढुङ्गाना परिवारको लागि। हामी पैसै मात्रै ल्याएर छोडेर यो परिवारको लागि वरिपरि कम्पाउन्ड अलिकति नहुने भएको कारणले हामी स्वयंमै खटिएर चाहिँ 5-7 दिनदेखि यहीँ छौँ र लगभग लगभग 80% त काम सकिसक्यो, अब अलिकति बाँकी छ। हावा कम रहेछ क्या यसमा।
यहाँ आर्थिक भन्दा पनि भौतिक सपोर्टको जरुरी छ। यहाँ वरिपरि वाल हाल्न हामीले पैसा छोडे मात्रै यो सम्भव थिएन। त्यही कारणले हामी काठमाडौँदेखि आएर केही दिन खटिनेछौँ, वाल लगाएर हामी काठमाडौँ फर्किनेछौँ। अहिले घरमा आमा एक्लै भएको कारणले कोही कता जान्छन्, कोही कता जान्छन्। आमा बजारमा गएर घर फर्किँदा छोराछोरी हराइसकेका हुन्छन्। सबैभन्दा पहिलो आवश्यकता भनेकै यो परिवारमा अहिले वरिपरि कम्पाउन्ड लाउन सबैभन्दा ठुलो आवश्यकता देखिसकेपछि हामी यहाँ केही दिन खटेर लगाउँदैछौँ। यो सपोर्टका लागि सबै सहयोगी मनहरू, नेपाली मनहरू, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र आजको यो भिडियो सबैले लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, के भन्न चाहनुहुन्छ। हेर्नुहोस् त, यस्तो बिजोग छ हाम्रो देश नेपालमा। यस्तो बिजोग परिवारको लागि सपोर्ट गरिदिनु हुने, यहाँहरू भिडियो हेरिदिनु हुने सबैलाई भाग्य न्यौपानेको 10 औँला जोडेर नमन गर्न चाहन्छु। एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
त्यही त हावा कम रहेछ क्या यसमा। हावा भएको त सरर गइहाल्थ्यो नि। हुन्छ दादा, ल है, ल बाई बाई। कहाँ हो हजुरको घर चाहिँ? ए ल, ए हेर्नुहुन्थ्यो? ल है त, ल जानु, राम्ररी जानु है। यसमा हावा अलिक कम रहेछ नि, तर यो कुदाइरहेको हो कि नकुदाएको हो? कुदाएको थिएन है। यो चाहिँ ब्रेक पनि छैन, धराप छ है, धराप छ, ब्रेक छैन, हावा छैन, कुद्न चाहिँ कुदिरहेछ। नमस्कार है। यो लिएर आएको गलियो। बुढेसकाल छोएछ, बुढेसकाल छोएछ। यी छोराहरू यत्रो भइसक्यो त नि, दाइको छोरा। अनि बुढो भइएन त अनि? मैले त छैन नि। यो मङ्सिरमा बिहे भनेको। आउनुहुन्छ नि बिहेमा त।
सधैँ भन्छ तपाईँ इन्टरभ्यू लिएको थिएँ।
अब यहाँनिर यो ए यहाँनिर चाहिँ गर्नै पर्यो क्या, कोही रहेनछ काम गर्ने नै है। अब पैसा ल्याएर छोडिदिँदाखेरि पनि कसले गर्छ त?
कसले
त्यही भएर 2-4 दिन समय लगाएरै दिदी यहाँ दमकमा बसेको छौँ होइन, अनि यो काम कम्प्लिट गरेर चाहिँ काठमाडौँ जाने।
कहाँ बस्ने त?
बिजोग छ नि यो घरको त
बिजोग नि हौ। अब अहिले हो कि भरेछन् बाबै मलाई लगेको छ, अक्सिजन दिँदै राख्दै गरेको छ।
अहिले कि भरे जस्तो है। त्यही भएर त यहाँनिर त कोही पनि छैन, त्यही भएर पिलर लाएर हिँडिदिने भएको।
किन उ गरिरहनु होइन, ठ्याक्क त्यहाँ एउटा चाहिँ छुट्टै बनाउनु पर्ने रहेछ नि त,
के भयो कुरो? कस्तो?
छुट्टै होइन, मिल्छ, त्यही मिलिहाल्छ कि।
लामो डेरीमा त्यसलाई काटेर अलिक लामो बनाउनु, त्यसलाई त्यो पिल्लर पैनीमा
त्यो पैनीमा पऱ्यो कि एउटा खाल्डो दाजु,
ए
पनि
अनि त्यही पैनीमा नपरोस् भनेर चाहिँ अलिक लामो रहेछ कि, त्यसलाई मिलिहाल्छ क्या, मिल्छ मिल्छ।
मिल्छ? खोज्यो भने
उता त्यहाँ माथि पनि छ।
सबै टिमै हो। काठमाडौँबाट त्यो दुईजना आएको।
यहाँ शाखा कार्यालय भन्नु मिठो छ
झारौँ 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 झारौँ।
गाउँमा फलेको अम्बक मिठो हुन्न? त्यसलाई के भन्छ
बेलाउती।
पूर्वतिर? यसलाई के भन्छ दिदी?
हाम्रोतिर उहाँ काठमाडौँमा चाहिँ बेलौती।
अम्बक भन्छ, बेलाउती भन्छ। जे भने नि मिठो चाहिँ मिठो हुन्छ होइन? कहाँसम्म हो हेर्न आउनु त गोविन्द सर, आज हामीले गाड्ने ठाउँ सिधै बोर्डर नम्बर 1 यो हो है, 2 यो, 3 यो हो है। आउनु त, 3 नम्बर यो हो, 4 यो, यस्तै 5 गरेर एक लाइन परसम्म जान्छ, त्यस पछाडि यस्तो जान्छ नि यता आउँछ। त्यति गरेपछि 5जना छोराछोरीलाई सेभ।
यहाँ जोख्दा भइहाल्छ। एउटा जोख्दा हुँदैन कि सबै जोख्नु हो?
लड्छ कि कुच्याउँछ।
कति छ?
यति दाजु टिप्नु 87 390 400 भनिदिनु न।
कति केजी भयो?
आज हामी 18-19 वटा पिलर लगेर घर वरिपरि गाड्नेछौँ र यो video Facebook, Messenger, WhatsApp, Viber, Imo जे जेमा सेयर गर्न मिल्छ नि तपाईँका नजिकका साथीहरूलाई सेयर गरेर सबैसम्म पुर्याइदिनु होला। र यसको अर्को भिडियो पनि म लिएर आउनेछु। आजको हाम्रो विशेष काम भनेको चाहिँ यो वरिपरि यी 18-19 वटा पिलर गाड्ने हो र केही दिन अगाडिदेखि हामी यहाँ रुख काटेर यहाँ खाल्टो खनेर आफै लागेर यो छिटो र तीव्र र बलियो कसो गर्दा हुन्छ त्यसै गर्नतिर लागेका छौँ। सबैलाई धेरै धेरै धन्यवाद। यहाँहरूको साथ, सपोर्ट, माया र ऊर्जाकै कारणले गर्दा हामी यस्तो काम गर्दैछौँ। हामी हरेक दिन कोही न कोही दुखीको घरमा पुग्नेछौँ, कोही न कोही पीडितको कथा व्यथालाई देखाउनेछौँ र उहाँहरूलाई सपोर्ट गर्नेछौँ। तात्तातो खबर सबैको परिवार हो, यहाँहरू पनि सब्सक्राइब गरेर जोडिनुहोला। अर्को भिडियो हामी रेगुलर पूर्व पश्चिम उत्तर दक्षिण जतै पुगेर लिएर आउनेछौँ, जोडिनुहोला यहाँहरू सबैले सब्सक्राइब गरेर।
र कस्तो बन्दैछ त ग्रिलमा गएर हामी यो भिडियो देखाउनेछौँ र चाँडै यहाँ कम्प्लिट बनाएर अन्य पीडितहरूको भिडियोहरू हामी रेगुलर रूपमा तातो खबरमा प्रस्तुत गर्नेछौँ। विशेष गरी धेरै धेरै धन्यवाद सपोर्टरहरूलाई, यहाँहरूको सपोर्ट, माया, साथ सपोर्टको कारणले गर्दा हामीले यस्ता कामहरू गर्न पाएका छौँ, यस्ता पीडितहरूको घरसम्म पुग्न पाएका छौँ। उहाँहरूको खुसी खोज्ने प्रयास गर्दैछौँ। विशेष गरी यो परिवारको पहिलो समस्या भनेकै 5जना छोराछोरी हुन्। बुवा आमा वृद्ध भइसक्नुभयो, बुवा त अत्यन्तै अहिले नाजुक अवस्थामा हुनुहुन्छ।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।